पछिल्लो 30 दिनमै 11 लाख थान ड्राइभिङ लाइसेन्स प्रिन्ट भएका छन्। पहिलो 5 महिनामा मुस्किलले 1 लाख लाइसेन्स छापेको सुरक्षण मुद्रण केन्द्रले पछिल्लो एक महिनामै बाँकी 11 लाख लाइसेन्स प्रिन्ट गर्न सफल भएको हो। 6 महिनामा 12 लाख लाइसेन्स छाप्ने गरी यातायात व्यवस्था विभागसँग भएको सम्झौता अनुसारको लक्ष्य पूरा भएको केन्द्रका कार्यकारी निर्देशक देवराज ढुङ्गानाले जानकारी दिएका छन्। छापिएका लाइसेन्स आजै सोमबार यातायात व्यवस्था विभागमा बुझाउने तयारी गरिएको उनले बताएका छन्। गएको कार्तिक 12 गते 6 महिनाभित्र 12 लाख थान लाइसेन्स छाप्ने गरी केन्द्र र विभागबीच 30 करोड रुपैयाँमा सम्झौता भएको थियो। पहिलो सम्झौता अनुसार सबै लाइसेन्स बुझाएपछि दोस्रो चरणमा छपाई सुरु गर्ने तयारी छ। यातायात व्यवस्था विभागले छाप्न बाँकी रहेका 17 लाख पुराना ब्याकलग लाइसेन्स छाप्ने गरी वैशाखको 4 गते सम्झौता गरिसकेको छ। आगामी असार मसान्तसम्म सबै ब्याकलग लाइसेन्स छाप्ने योजना रहेको कार्यकारी निर्देशक ढुङ्गानाले जानकारी दिएका छन्। अहिले विभिन्न यातायात कार्यालयले धमाधम छापिएका लाइसेन्स वितरण गरिरहेका छन्।